बर्दियाका करण परियारले जिते नेपाल आइडल सिजन ५ को उपाधि। गायन रियालिटी सो नेपाल आइडल सिजन ५ को उपाधि बर्दियाका करण परियारले जितेका छन्। शनिबार राति नेपाल आइडलको स्टुडियोमा भएको ग्रान्ड फिनालेमा अन्य फाइनलिस्टहरू मोहित भुजेल, सलोमी गुरुङ र सचिन विश्वकर्मालाई पछि पार्दै उनी विजेता बनेका हुन्। दर्शकको भोटको आधारमा उनी विजेता चुनिएका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित २५ लाख रुपियाँ नगद र अन्य पुरस्कारहरू प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनर अप बनिन् भने उनले ट्रफीसहित नगद १० लाख रुपियाँ प्राप्त गरिन्। त्यस्तै दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप बने भने उनले नगद ५ लाख रुपियाँ प्राप्त गरे। दार्जिलिङकै मोहित भुजेल थर्ड रनर अप भए उनले स्कुटर प्राप्त गरे। ४ महिनादेखि जारी नेपाल आइडल सिजन ५ को विजेता दर्शकको भोटको आधारमा गरिएको हो। नेपाल आइडलका निर्णायकहरूमा निहो बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा रहेका थिए। सोलाई रिमा विश्वकर्मा र असिफ शाहले होस्ट गरेका थिए। ग्रान्ड फिनालेमा नेपाल आइडल सिजन ३ की विजेता सज्जा चौलागाई, पूर्व प्रतिस्पर्धी समेत रहेका गायक गायिकाहरू प्रताप दास, प्रवीण बेडवाल, मेनुका पौडेल, अप्सर अली र यो सिजनका टप १० प्रतिस्पर्धी लगायतले प्रस्तुति दिएका थिए। नेपाल आइडललाई एपी वान टेलिभिजनले निर्माण गर्दै आएको थियो। सोका निर्देशक सुरेश पौडेल रहेका थिए। फाइनल नतिजापछि विजेतालाई यतिबेला सामाजिक सञ्जालमा बधाईको ओइरो आउन थालेको छ। यसअघि यी निर्णायकहरू सिजन ४ मा थिएनन्। उनीहरूले सिजन १, २ र ३ मा निर्णायकको भूमिका निर्वाह गरेका थिए। सिजन ४ मा भूपेन्द्र थापा मगरले उपाधि चुम्दा भने सम्जित बास्कोटा, सुवानी मोक्तान र सुगम पोखरेल निर्णायक थिए। सिजन ५ को अडिसन २१ पुसदेखि सुरु भएको थियो भने फागुन २४ गतेदेखि प्रसारण भएको थियो। सिजन ५ का लागि देशभरिबाट १५२ जना छानिएका थिए।